हामीले त फेयर एन्ड लभली लगाएर हामी सधैँ गोरी भएको छु, उस्तो काली थिएन हामी। हामी भुनियाले त अभी हामीले यो नयाँ भन्छ नि के भन्छ यो कस्मेटिक सप खोलेको छु। त तपाईँलाई ओ लाली लगाउन मन लाग्छ, के भन्छ गाजल लगाउन मन लाग्छ, भुनियाको दुनियाँमा आएर रमाउनु होला।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईहरुको हर पलको साथी अनि प्यारा मित्र लोकेन्द्र राउत उपस्थित भइसकेको छु र यति बेला म पेप्सी कलाको पाथिभरा कस्मेटिक सपमा छु र साँच्चै नै लामो समयदेखि नेपाली सिरियलहरूको क्षेत्रमा, नेपाली मोडलिङ क्षेत्रमा हास्य कलाकारको रूपमा, मोडलिङको रूपमा चिनिने र 40वटा भन्दा माथि सिरियलहरूमा पनि खेलिसक्नुभएका हरिसा बानिया अर्थात् भुनियाको नामले एकदम चर्चित हुनुहुन्छ। उहाँको साँच्चै नै यति बेला यो पाथिभरा कस्मेटिक सपको चाहिँ ओपनिङ पनि छ र यहाँ के कस्तो बिक्री व्यापारहरू भइरहेको छ त्यो विषयको लागि र कस्तो कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिलेसम्ममा, त्यो विषयको कुराकानी क्रममा हामी उहाँलाई सर्वप्रथम स्वागत गर्छौँ भुनियाजीलाई। हामी अहिले यतिखेर हेर्न सक्नुहुन्छ भुनियाजीको यो पसल हो। अरे भुनियाजी, अरे भुनिया दिदी आउनुहोस् त यता।
हजुर नमस्ते।
नमस्ते दिदी,
नमस्ते। के चिज भइसक्यो के रे?
सैगाली खबर।
सैगाली हो के?
सर्वप्रथम स्वागत छ हजुरलाई।
Thank you.
आज तपाईँको ओपनिङ छ होइन पाथिभरा कस्मेटिकको, कस्तो भइरहेछ?
हजुर हजुर, रमाइलो भइरहेछ। अब नयाँ पसल खोलेको होइन, ओपनिङ चाहिँ सिम्पल तरिकाले गरिरहेको छु होइन। मेरो पनि पहिलोचोटि पहिलो बिजनेस हो। अनि अब एउटा मान्छे अब मोडलिङ अब यत्रो 14-15 वर्ष गरियो होइन, अनि साइड काम के गर्न भविष्यमा त, किनभने त्यसले त पछि अब यही सँगसँगै त्यो एउटा टाइम पनि चेन्ज भएर जान्छ नि त। अनि एउटा गरी खाने भएर त चाहियो, के गर्ने त भोलिको दिनमा सबै एक्ट्रेसहरू के गर्दैछन्, के को कहाँ बिजी हुन्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ।
हजुर,
अनि एउटा कस्मेटिक अब आफूले युज हुने चिजहरू चाहिँ होइन, आफूलाई जुन कुराको नलेज छ त्यही कुरा काम गरौँ भनेर चाहिँ सानो एउटा पसल खोले हो कि अब यहाँबाट स्टार्टिङ गर्दै जाने।
साँच्चै नै एकदम तपाईँको चर्चा परिचर्चा होइन नेपालको अब हरेक गाउँघरमा हरेक सहरमा पनि त्यतिकै गुन्जिने गरिरहेको छ।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो खास?
मेरो मोरङ।
मोरङ हो।
हजुर
अनि खास गरेर तपाईँको यो जुन मोरङको मान्छे, तपाईँ एउटा पक्कै पनि क्षेत्री अर्थात् बाहुनी, पक्कै पनि है
हजुर, क्षेत्रीय, अहिले बिहा भएर बाहुन भएँ।
बाहुनी जस्तो मान्छे, तपाईँको जुन भुनियाको नामले चर्चित हुनुहुन्छ, कसरी आयो यो वर्ड चाहिँ?
भुनियाको कसरी आयो भन्दा नि अब धेरै अब म तराईको मान्छे होइन, तराईको मान्छे भएपछि एकचोटि मेरो कपाल बाँधेपछि ठ्याक्कै मलाई त चौधरी देख्छ क्या। अनि त्यो टोन पनि त्यो के भन्नु गड गिफ्ट भनौँ होइन, मैले त्यो सिकेको चाहिँ होइन, त्यो उनीहरूले सिकाउँदाखेरि चाहिँ मैले त्यो उनीहरूले यस्तो गर्नुपर्छ यस्तो बोल्नुहोस् भन्दाखेरि चाहिँ त्यो बोल्दा बोल्दै त्यो टोन आयो कि।
साँच्चै नै तपाईँ यो भनौँ न हास्य कलाकारको रूपमा मोडलिङको क्षेत्रमा पनि एक दशकभन्दा माथि भइसकेको छ होइन, 14 वर्ष भइसकेको छ है।
भइसक्यो, 14 वर्ष भयो। हजुर
यो बेलासम्मको अन्तरालमा तपाईँ आउँदाखेरि नेपाली क्षेत्रमा होइन, यो भनौँ न मिडिया क्षेत्रमा कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेछ?
हजुर, खुसी लाग्यो होइन। मैले नाम कमाएँ, पैसा पनि कमाएँ होइन, र राम्रो फ्यामिली पनि मैले पाएँ होइन, सबैको सपोर्ट भयो। मिडिया फिल्डमा पनि अब एउटा म्यारिड भइसकेपछि पनि धेरै कुराहरू आउँछ, तर पनि एकदम सपोर्ट पाएँ क्या मैले, हस्बेन्डको सपोर्ट धेरै पाएँ। अनि एकदम खुसी लाग्यो मलाई, एकदम सोचेको भन्दा चाहिँ डिफ्रेन्ट पाएँ क्या मैले।
हजुर, अनि के भन्नुहुन्छ परिवार भनौँ न हजुरको अब भनौँ न,
सबैले आफ्नो खुट्टा उभिएको छु म बच्चादेखि होइन, 14 वर्षदेखि आफ्नो खुट्टा उभिएको भएर तिमी आफ्नो खुट्टा उभ राम्रो भनेर भन्नुहुन्छ क्या मलाई।
अनि भुनिया दिदीको आजभोलिको प्रोजेक्ट के हो खास?
मेरो प्रत्येक शनिबार कमेडी होस्टेल प्रोग्राम आइरहेछ होइन, अहिले सरापे पनि आउनु एकछिनमा होइन, सबै सेलिब्रेटीहरू टाइम टाइममा आउनु भएर चुप लाएर म बसिरहेको छु क्या।
हजुर,
अहिले एकछिनपछि आउनुहुन्छ। अनि अहिले त अब यहाँ म आफै बिजी भएको छु, सबैको टाइमिङ छ क्या। अनि यहाँ अब कस्टमरहरू देखिहाल्नु होला तपाईँहरूले होइन, सबैजना मलाई त फोन गरेर ओपनिङ हो।
हजुरको आज ओपनिङको दिन है, ओपनिङको दिन बिहान कति बजी खोल्नुभयो अनि के के गर्नुभयो?
हजुर हजुर, बिहान मैले हेर्नु न यस्तो पानी परिरहेको थियो नि त होइन, अनि मैले सिम्पल तरिकाले नै सोचेँ। अनि सबैजनाले फोनमा मलाई के भन्नुभयो भने हर्षाजी हामी यतिखेर आउँछौँ है भन्नुभयो क्या। अनि सबैको टाइमिङ हो, सबैजना बिजी हुन्छ, आफ्नो मतलबको लागि सबैले म बिहानै आइज भन्ने त कुरा हुँदैन नि त। अनि जतिखेर भ्याउनुहुन्छ त्यतिखेर आउनु भनेर भने हो कि। योभन्दा अगाडि पनि मिडिया आइसक्नु भयो होइन, वेस्ट बङ्गाली तपाईँ आउनुभयो, अब तपाईँपछि फेरि 3-4 जना आउँदै हुनुहुन्छ अरू।
हजुर
अनि यहाँ सबैजना अब दाईहरू सबैजना किन्न आइराख्नु भएको छ। अनि यहाँ वरपर एकदम सपोर्ट पनि छ क्या।
हजुर, साँच्चै नै आदरणीय दर्शकवृन्द, आज हिजो बेलुकादेखिबाट नै यो जाडो मौसममा ठुलो पानी परिरहेको छ र अहिले समेत पनि अलिअलि मसिनो पानीहरू आइरहेको अवस्था छ।
तैपनि यस्तो बेलामा पनि भुनिया दिदीले पसल ओपनिङ गरिरहनु भएको छ र बिहान अहिलेसम्म कतिको व्यापार गरि?
अनि काम हो अब अहिले चाहिँ अब मैले त 10 बजी खोलेको नि त, अनि सबै मेरो चाहिँ सबै सामान अर्डरको आएको छ क्या, यो राखिदिनु भनेको छ क्या, कसैले 4000 कसैले 5000को अर्डर गराएको छ।
हजुर,
अनि अब मैले हेरेको छुइनँ, म गला खोलेर हेरेको छुइनँ, सबै यता सिस्टरले बेचिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छैन, यहाँ हजुरहरू आउनुभयो र सबैजना साइड लागिराख्नु भएको छ क्या, सबैजना यो सबैजना कस्टमरहरू किन्ने आइराख्नु भएको छ क्या। कस्टमरसँग तपाईँहरूले सोधे पनि हुन्छ,
भनेपछि अब यहाँनिर कस्टमरहरू पनि आइरहनु भएको छ होइन, कस्टमरलाई चाहिँ अलिकति रमाइलो गराइदिनु पर्यो, खुसी बनाइदिनु पर्यो।
एकचोटि कस्टमरसँग आफै एकचोटि कुरा गर्नु, त्यसपछि फेरि म तपाईँसँग कुरा गर्छु।
ए हुन्छ, ओके ओके। पहिला सर्वप्रथम चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न आइदिनु भएको छ होइन, उहाँलाई स्वागत चाहिँ गरिदिनु न भुनियाको तर्फबाट।
मेरो टोनमा बोल्नु पऱ्यो है।
हजुर हजुर
अब यही कस्मेटिक अब आफ्नो सप छ, यसकै बारे बोलौँ है।
हजुर।
त हामी भुनियाले त अभी हामीले यो नयाँ भन्छ नि, के भन्छ, यो कस्मेटिक सप खोलेको छु। त तपाईँलाई वो लाली लगाउन मन लाग्छ, के भन्छ गाजल लगाउन मन लाग्छ, त हाम्रो यो पेप्सी कोला छ नि, त पेप्सी कोलाको हलेसी क्याफे मुनि छ हाम्रो पसल। त भुनियाको दुनियाँमा आएर रमाउनु होला र यसरी नै राम्रो राम्रो सामानहरू लगाएर हामी यस्तो राम्री हुनु होला। हामीले त फेयर एन्ड लभली लगाएर हामी सधैँ गोरी भएको छु, उस्तो काली थिएन हामी। Thank you.
साँच्चै पक्कै पनि यहाँनिर अब धेरैजना कस्टमरहरू पनि आएर बसिरहनु भएको छ र दिदीसँग कुरा चाहिँ हामी पछि नै गर्दैछौँ। पहिला सर्वप्रथम हामी कस्टमरहरूसँग कुरा गर्छौँ है त। कतिको एक्साइटेड हुनुहुन्छ यताउता? नमस्कार दाइ, आज यहाँ हाम्रो भुनिया दिदीको कस्मेटिक सपमा आउनु भएको छ, के लिन आउनुभयो खास?
नमस्ते हजुर। अब यहाँ आज भनिया बहिनीको चाहिँ नि कस्मेटिक ओपनिङमा निमन्त्रण गर्नुभएको थियो। यो पाथिभरा चाहिँ कस्मेटिक पसलको अब यहाँ हाम्रो पेप्सी कोला टाउन प्लानिङमा खोल्नुभएको छ। आज ओपनिङ भनेर यहाँका छरछिमेक साथीभाइ दिदीबहिनीहरू सबैलाई बोलाउनु भएको छ। अनि त्यसको उसमा मलाई पनि बोलाउनु भएको थियो र म पनि आइदिएको छु। अब यो बहिनीले नयाँ नयाँ सामान राख्नुभएको छ होइन, ब्रान्डेड सामान राख्नुभएको छ, के के छ कसो छ भनेर उहाँको चाहिँ नि ओपनिङमा चाहिँ नि शोभा बढाइदिनको लागि मैले पनि मेरो आफ्नो समयको बावजुद मिलाएर म उपस्थित भएर अब यहाँ के छ सामान हेरेर एक दुईवटा सामान लिएर जाने भन्ने विचारले आएको छु।
भुनिया दिदीलाई कसरी चिन्नु भएको छ हजुरले?
भुनी दिदी मेरो यहाँ छिमेकी हुनुहुन्छ, यहीँ नजिकै बस्नु हुँदो रहेछ। उहाँलाई यो कस्मेटिक पसल सुरुवात गर्नुभन्दा पहिला नै पनि उहाँसँग एकतालि फर्स्टमै मसँग जमघट भएर मैले राम्रो छ यो हाम्रो मार्केट बजार राम्रो छ, यहाँ हामी राम्रो गर्नुपर्छ, खोल्नुहोस् भन्ने सल्लाह सुझाव दिएर नै उहाँले सञ्चालन गर्नुभएको छ। राम्रो छ। यस्ता यस्ता कलाकारहरू अरू पनि एक दुईजना भइदियो भने, जुन सबै ठाउँमा धेरै साथीहरू जमघट भइदियो भने नै हाम्रो विकास हुने त हो होइन। त्यही भएर चाहिँ नि उहाँ आउनुभएको छ, उहाँ जस्ताले साथीहरू बोलाउनु भएको छ, एकले अर्कालाई बोलाउने, यस्तै यस्तै जमघट बढाउँदै गइसकेपछि हाम्रो विकास यो टोलको पनि सुधार विकास हुन्छ र भुनियाको पनि विकास हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र मनोकामना के यो पाथिभरा माईको चाहिँ नि नामाकरण गरेर राख्नुभएको छ, पक्कै पनि उहाँको चाहिँ नि यो पसलको सफल हुन्छ, सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दाइलाई।
धन्यवाद। हस्।
नै हाम्रो भुनिया दिदी एउटा जुझारु पनि हुनुहुन्छ र बहुप्रतिभाको धनी पनि भन्न सकिन्छ उहाँलाई। र यसै क्रममा यही अब भ्यालेन्टाइन डेको दिन चाहिँ हाम्रो उहाँ दिदीको अब म्यारिड पनि हुन लागेको छ र सर्वप्रथम उहाँलाई यो म्यारिडको शुभकामनाको साथसाथै हाम्रो यहाँ भिनाजु हुनुहुन्छ, साँच्चै नै एकदम ह्यान्सी भिनाजु हुनुहुन्छ, सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ। नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर शुभ नाम?
लजन पोखरेल।
लजल?
लजन।
ल ल
ए लजल, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर आराम छ।
आज पाथिभरा कस्मेटिक ओपनिङ छ भुनिया दिदीको होइन, हजुर कति बेलादेखिबाट बिजी हुनुहुन्छ?
ओपनिङ छ। हजुर म त बिहानदेखि हो नि।
अनि भिनाजु,
हजुर
अनि भुनिया दिदीलाई कहिले भेट्नुभयो?
कति 1.5 वर्ष 2 वर्ष भइसक्यो नि।
1.5 वर्ष 2 वर्षदेखि हजुरहरूको के लभमा हुनुहुन्छ?
हजुर लभमा थियो।
लभमा होइन, अब हाम्रो त अफिस के कानुनी हिसाबमा त विवाह नै भइसक्यो नि।
ए कानुनी ए कोर्ट म्यारेज भइसकेको छ अब भनौँ न,
कोर्ट म्यारेज अफिसियल्ली हिन्दू कल्चर अनुसार अब फागुन 2 भ्यालेन्टाइन डेमा।
भ्यालेन्टाइन डे 14 फेब्रुअरी
ए हिन्दू कल्चर अनुसारको भ्यालेन्टाइन डे र साथसाथै अब पार्टी सार्टी पनि दिएर होइन भाइहरूलाई भोज त खुवाउनै पऱ्यो नि।
हजुर हजुर
हुन्छ, welcome सबैलाई।
भइहाल्छ नि।
अनि दिदी कस्तो लाग्छ हजुरलाई?
दिदी राम्रो लागेर त होला नि मैले गरेको होइन।
पक्कै पनि राम्री पनि हुनुहुन्छ है।
हजुर हजुर
अब बहुप्रतिभाको धनी मैले अघि नै भनिसकेको छु होइन, धेरैवटा अब उसमा सिरियलहरूमा मोडलिङ क्षेत्रमा पनि अब तताइसक्नु भएको छ, नेपाली दर्शकहरूले मन पराइसक्नु पनि भएको छ।
अँ हजुर हजुर।
के भन्न चाहनुहुन्छ विशेष गरेर उहाँ दिदीको लागि चाहिँ?
अब अहिलेको लागि चाहिँ अल the best होइन, यसरी नै राम्रो होस् सधैँभरि।
हजुर हजुर
मेरो त त्यही त हो नि, लभ एन्ड केयर जहिले पनि छँदैछ।
हजुर हजुर।
All the best.
दिदी भिनाजुलाई एकचोटि हानिदिनुहोस् न।
हजुर के हानिदिनु?
के हानिदिनु?
प्रपोज हालिदिनु न एकचोटि।
म भिनाजुलाई किन प्रपोज हाल्ने? भिनाजुले मलाई हाल्ने नि प्रपोज, मैले चाहिँ किन हान्ने नि?
आज पाथिभराको यसमै
आज पाथिभराको ओपनिङ हो नि त।
मैले चाहिँ ओपनिङ के म चाहिँ बेबी भन्छु होइन, हामी त लभ पर्दादेखि बेबी बेबी गएको होइन। नामबाट भन्दा पनि अब आफूले बोलाउने नामबाट भनौँ है। बेबी त हामीले तिम्रो लागि पुरा जिन्दगी दिएको छु, त हामी बहुत खुसी छु तिम्रो लागि। अब भिनाजु खुल्दै खुल्नुहुन्न कि, एकदम कम बोल्ने मानिस छ। अनि त्यही पनि फेरि कुनै पनि मिडियामा फ्ल्यासै भएको छैन कि। तपाईँहरूले एकदमै अनुहार अब देखाएरै छाड्ने स्थिति बनाइदिनु भयो, कसैलाई पनि हामीले चाहिँ दिएकै छैन कि। हामीले फर्स्ट तपाईँहरू चाहिँ पहिलो व्यक्ति हो कि जसले भिनाजुको अनुहार चाहिँ मिडियामा आयो कि।
अनि भाइहरू अब हामी भाइ भाइ भइसकेपछि अनि भिनाजुले देखाउनु परेन, दर्शन गर्न पाउनु परेन हामीले भिनाजुलाई। अनि त्यति मात्रै
अब अरू त के, अब अरू भिनाजुलाई भन न।
भयो।
भिनाजुको विशेषताहरू के के हो हजुर? खास
भिनाजुको विशेषता सबै राम्रो छ, तर एउटा चाहिँ एकदम अब नराम्रो मान्छे चाहिँ भन्छ एकदम चाँडो रिसाउने, अनि राम्रो मान्छे चाहिँ एकदम केयरिङ र एकदम लभिङ अनि सपोर्टिङ।
यति हँसिलो उज्यालो हुनुहुन्छ
अनुहार हेरेर त हँसिलो त हुन्छ त नि, आफ्नो बुढीलाई पनि आउँछ त पानी कस्तो हुन्छ बाटो बानी सबै राम्रो छ।
बानी व्यवहार सबै राम्रो छ।
अब बाली मेरोमा राम्रो नभए अनि फेरि यस्तो कुरा नि त हस्बेन्ड भइकन पनि मलाई जिन्दगीमा धेरै सपोर्ट गरेको छ कि, अनि केयरिङ होइन। अब एउटा वाइफलाई के चाहियो त भन त, सबै कुरा त अनुहार हुँदैन नि त, एउटा हस्बेन्डले बुझ्ने होइन। र अब मेरो करियरलाई एकदम सपोर्ट गराएको छ होइन, कुनै चिजमा पनि रोकेको छैन, छेकेको छैन, सबै कुरामा सपोर्ट गराएको हो कि।
भिनाजु हजुर घर चाहिँ कता हो?
मेरो यही पेप्सीकोलै हो।
पेप्सीकोला हो। फ्यामिली सबैजना यहीँ हुनुहुन्छ?
हजुर लोकल, हजुर लोकल हो यहाँको।
हजुर लोकलै हो।
हजुर
ए अनि जुन हजुरको दिदीले खेल्नुहुन्छ नि, मोडलिङ पनि गर्नुहुन्छ होइन, अब सिरियलहरू पनि खेल्नुहुन्छ, उहाँलाई त्यो हिसाबले पहिला पहिला कतिको चिन्नुहुन्थ्यो, कतिको उहाँलाई फलो गर्नुहुन्थ्यो त?
हजुर हजुर हजुर। फेसबुकमा थियो होइन, अब देखिएको थियो, युट्युबमा देखिन्थ्यो, टिभी सिरियलमा देखिन्थ्यो, अब पछि अब आफ्नै भयो होइन।
हजुर हजुर। अनि सुन्नु न, के अरे कतिचोटि फेसबुक खोलेर चाहिँ उहाँको अनुहार हेर्नुहुन्थ्यो दिनमा?
हजुर त्यो भन्दा हामी त अलमोस्ट 24 आवरै हुन्छ होला हाम्रो, अब भिडियो कल हुन्छ होइन,
लभ चाहिँ कस्तो पऱ्यो भने नि, म त त्यो मेरो लभको त एक्सप्लेन गर्न सक्दिनँ कि, त्यो कतिखेर दिन हुन्थ्यो कतिखेर रात हुन्थ्यो थाहा नै पाइँदैन थियो क्या लभ गर्दाखेरि। म त इभन लभमा यस्तो यस्तो डिपली परिसकेको थिएँ कि मलाई त काम मेरो फ्यामिली मलाई केही याद हुँदैन थियो कि, मतलब त्यस्तै भएर क्या। त्यही भएर पनि अब बाँच्नै नसकेको स्थिति भयो भने यसरी बिहा गर्नुपर्छ जस्तो फिल भयो कि।
दिदी अनि 40वटा भन्दा बढी सिरियलहरू पनि खेलिसक्नु भएको छ होइन, लगभग लगभग 100-150 वटा जति म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ होइन।
गऱ्यो
अनि यस्तो अनि तपाईँको बिजी टाइममा यस्तो बिजी सेड्युलमा कसरी भनौँ न गफ गाफ चाहिँ कसरी हुन्छ?
यस्तो नि त, जब तिमी लभ गर्छौ नि होइन, त्यो लभ is blind त्यसै भन्छ नि, जब मान्छे मायामा पर्छ नि अनि सबै कुरा इजी लाग्छ कि, टाइम आफै निक्लिन्छ।
टाइम आफै निक्लिन्छ
अनि त्यस भनौँ न भिनाजुको घरबाट चाहिँ कस्तो भनौँ प्रतिक्रियाहरू आइरहेको?
होइन सासु ससुराको सपोर्ट छ नि, सासु ससुराको सपोर्ट नभए त म त यस्तो यो ठाउँसम्म आउँदैन थिएँ। सासु ससुराले एकदम मैले हरेक मिडियामा सासु ससुरा चाहिँ मैले पाएको भनेको छु र अहिले पनि म यो मिडिया पनि त्यही भन्दैछु कि। अर्को कुरा भनेको 14 फेब्रुअरी हाम्रो चाहिँ अब हुन त बिहा भइसक्यो होइन, तर पनि अब एउटा चाहिँ अफिसियली बिहा भइसक्यो, अब सिन्दुरपति बाँकी छैन।
अफिसियल्ली।
सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन, ह्याप्पी भ्यालेन्टाइन डे। त्यो दिन त हामी अब झग्गेमा हुन्छ होइन। सो एकदम I'm so happy, मतलब म एकदमै लक्की छु कि मैले एकदमै माया गर्ने, फेरि अब एकदम डिप लभ पर बिहा भएर पनि होला कि, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ लभमा।
ल साँच्चै पनि अब अहिलेदेखि एउटा अग्रिममा एडभान्समा पनि हजुरहरूलाई अब यो दाम्पत्य जीवनको होइन साँच्चै राम्रो जोडी पनि हुनुहुन्छ, शुभकामना पनि भन्न चाहन्छु।
Thank you,
यसै गरेर सधैँभरि हजुरहरूको अनुहारमा हाँसो साहोस् होइन, सुख दुःखमा साथ दिनु होला होइन, रमाइराख्नु होला।
thank you, हजुर
र हाम्रो पाथिभरा अब कस्मेटिक सप पनि उन्नति प्रगतिको बाटोतिर अब लम्किराखोस् होइन।
Thank you.
र हाम्रो विशेष गरेर अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र धेरैजना कस्टमर पनि हुनुहुन्छ होइन।
यहाँ आइरहेको सबैलाई सोधे हुन्छ।
साँच्चै पनि पक्कै पनि यो अमूल्य समयमा हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई भित्रीबाट नै आभारी व्यक्त गर्दछु। र के भन्न चाहनुहुन्छ हाम्रो सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई देश विदेशबाट सैगाली?
यो सैघाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मेरी बास्सैकीे भुनिया के भन्न चाहन्छु भने यो टिभीलाई, यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला, यसरी नै माया गर्नुहोला।
हजुर
तपाईँहरूको लाइक, कमेन्ट अनि सब्सक्राइब र तपाईँहरूको मायाले नै उहाँहरू एकदम अघि बढ्नुहुन्छ होइन। किनभने एउटा थुप्पा थुप्पा मिलेर समुद्र बन्छ, अडियन्स भनेको चाहिँ हाम्रो लागि एउटा भगवान् हो होइन। र यो च्यानललाई चाहिँ एकदमै माया गर्नुहोला, एकदम सपोर्ट गर्नुहोला र उहाँ यहाँको कमी कमजोरी सबै भनिदिनु होला। तपाईँले यति गरिदिनु भयो भने उहाँहरू पनि अगाडि बढ्नुहुन्छ, किनभने एउटा हातले मात्र ताली बज्दैन होइन। पब्लिकको सपोर्ट भयो भने सबैजना चाहिँ अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ कि।
भिनाजु, अब दिदीको लागि आशीर्वाद दिनु न त हजुरले।
हजुर के दिने आशीर्वाद त्यो त जहिले पनि छ नि।
फलोस् फलोस् तिमीले गरेको सदा त्यो त भन्ने हो नि होइन।
सधैँ राम्रो होस् होइन, स्टार्टिङ गरेको छ,
अब मेरो बुढो अलिकति कम बोल्ने भएर होला क्या श्रीमान।
हजुरले अनि सही खबर हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
अब
पाथिभरा कस्मेटिक सपको रूपमा ओनरको रूपमा भयो भने भनिदिनुहोस् न त हजुरले।
यहाँ आइदिनुहोस् होइन, सस्तोमा पाउनुहुन्छ हजुरले अरू पसलहरूभन्दा। उसले स्टार्ट गरेको छ, अलिकति मोटिभेट पनि हुन्छ मान्छे कस्टमर आउँदाखेरि होइन। अब यो च्यानल हेरेर आउनुभयो भने त झन् त्यसको लागि त झनै धन्यवाद। अब त्यही हो, सधैँ राम्रो होस्।
हस्, धन्यवाद है हजुरहरूलाई।
Thank you.
हस्, thank you so much.
के भन्न चाहनुहुन्छ भुनिया दिदीको यो आजको यो पाथिभरा कस्मेटिक ओपनिङ पनि भइरहेको छ, उहाँको सफलताको शुभकामनाको लागि कस्तो शुभकामना दिन चाहनुहुन्छ?
जे होस् उहाँले एउटा यो पार्ट टाइम भनौँ न, उहाँ त एउटा अलरेडी उयो हुनुहुन्छ होइन, एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँ। सम्पूर्ण दिदीलाई त नचिन्ने कोही हुनुहुन्न, सबैले चिन्नुभएको छ। जे होस् एउटा पार्ट टाइम जब यहाँ खोल्नु भएको छ उहाँले, एउटा मान्छेलाई एउटै उसले चाहिँ एउटै कामले चाहिँ हुँदैन होइन, हरेक काम गर्नुपर्छ जीविकोपार्जन गर्नको लागि। किनकि दुःख यो फेरि यो ठाउँ काठमाडौँ ठाउँमा धेरै हरेक कुरा महँगी छ होइन, हरेक कुरा उयो हुन्छ। त्यही कारणले जीविकोपार्जन गर्नको लागि अब दिदीले यसरी यहाँ खोल्नु भएको छ होइन। जस उहाँलाई
यसै क्रममा एकजना फेरि कस्टमर आइसक्नु भएको छ र उहाँलाई सर्वप्रथम हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम सपन श्रेष्ठ,
सपन श्रेष्ठ। कहाँ बस्नुहुन्छ?
म सुनसरी हालै सुनसरीबाट चाहिँ यता अहिले काठमाडौँ अहिले गौशालामा बसिरहेको छु।
गौशाला बस्नुहुन्छ है। अनि यहाँ आज भुनिया दिदीको यो के अरे पाथिभरा कस्मेटिकको ओपनिङ पनि छ होइन, कसरी थाहा भएर यहाँ आउनुभयो?
दिदी चाहिँ अब उहीँ पूर्वकै हुनुहुन्छ होइन।
हजुर हजुर।
जस दिदीले मलाई धेरै सपोर्ट गर्नुभएको छ, किनकि म चाहिँ अब गायन क्षेत्रमा अहिले होइन।
ए गाउँ गायन क्षेत्रमा अगाडि हुनुहुन्छ होइन, गाउनुहुन्छ?
हजुर हजुर, गाउँ
तपाईँलाई खास गरी मनपर्ने भनौँ न सिङ्गर प्रमोद खरेल भनेपछि तपाईँलाई प्रमोद खरेल जसको मन लाग्छ एउटा गीत गाइदिनुहोस् न।
प्रमोद खरेल हो। म आफ्नै गीत गाउँछु, अहिले कमल खत्रीको शब्द सङ्गीतमा छ मेरो आफ्नै गीत।
ओके,
सुरुमै जादु छ, सुरुमै जादु छ, तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात छ, सुरुमै जादु छ, सुरुमै जादु छ।
एकदम साँच्चै नै एकदम रमाइलो र राम्रो मिठो स्वर छ हजुरको होइन। र आज यो पाथिभरा कस्मेटिक सप र हाम्रो भुनिया दिदीको होइन यो कस्मेटिक सपमा आएर मिठो स्वरले गीत गाइदिनु भयो।
हजुर,
साँच्चै पनि कतिवटा अहिलेसम्म कतिवटा गीत क्षेत्रमा गायन क्षेत्रमा अगाडि बढिरहनु भएको छ?
मैले यो केबिए ग्लोबल र बुढा सुबा म्युजिकले आयोजना गरेको थियो, त्यसमा चाहिँ कभर सङ कम्पिटिसन, त्यसमा म सेकेन्ड भएको थिएँ अनि 25,000 रकम मैले प्राप्त गरेँ।
हजुर
अनि त्यसमा एउटा गीत पनि रेकर्ड गर्न पाएको छु, अनि कमल खत्री सरले दिनुभएको एउटा गीत अनि कभर सङ, अनि त्यसपछि अब यहाँ अहिले हालै आएको छु त्यही गीत रेकर्ड गर्नको लागि टिका दाहालको सङ्गीतमा।
हजुर हजुर,
अब त्यो सुद्धा तिनवटा हुन्छ।
तिनवटा हुन्छ होइन। साँच्चै अब प्रमोद खरेलको चाहिँ एकदम एकदम फ्यान हुनुहुँदो रहेछ होइन। त्यही भएको कारणले प्रमोद खरेल दाईको एउटा गीत गाइदिनुहोस् न।
उहाँको गीत हङ्गामा भयो भन्ने। हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो कसम, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना टुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, हो हङ्गामा भो कसम, हङ्गामा भो।
पक्कै पनि एकदम सुमधुर र मिठो स्वर रहेको छ उहाँको है। अब यहाँनिर भुनिया दिदीकोमा आज धेरै प्रतिभाका मान्छेहरू हामी भेटघाट गर्ने। दर्शकवृन्द, पक्कै पनि यति बेलासम्म हाम्रो सैगाली खबर हेरेर माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवादका साथसाथै यो पाथिभरा कस्मेटिक सपमा आएर जुन भुनिया दिदीको व्यापार व्यवसाय बढाइदिनु होला र उहाँको यसै गरेर उन्नति प्रगति होस्। र यो हलेसी बिल्डिङमा चाहिँ सबै कुराहरू एभाइलेबल हुने रहेछ, जुन बच्चादेखिबाट बेबी आइटमदेखिबाट बुढाखाडासम्म सबैलाई नै एभाइलेबल हुने रहेछ। र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यसै क्रममा मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिपक गुरुङले र म लोकेन्द्र राउत बिदा हुन्छु। हस्, नमस्कार।